के भयो?
खै के भयो के भयो, सपनामा डुबेछु म त,
अहिले?
अहिले डुबेछु म त। साह्रै राम्री छौ नि त तिमी, त्यही भएर नि।
दाइ, त्यहाँ तपाईँले दिदी एकछिन गएर आउँछु भन्दा तपाईँले जानिदिनु भएको होइन? त्यहाँ भैँसी कालेसँग लठारेर बसेछ, मैले मेरै आँखाले देखाएको। बोल।
के अरे नानी, मैले के सुन्दैछु, यो साँच्चै हो कि के हो?
साँच्चै हो भाउजू, मेरै आँखाले देखाएको हो।
मिना नानी, हजुरले त्यसै झुटो नबोल्नु है। मिराले आफ्नो दिदीलाई पनि चिन्नु नै क्या, त्यसै ढाँट्ने हो र आज दाई जस्तो मान्छे अरे। ए तिमी पनि उता जाऊ, तिमीले गर्दाखेरि यो बहिनी बिग्रेको।
कुखुरा पालेर के गर्छस् र ठुले? यस्तो कोरोनाको महामारी छ, देशको स्थिति पनि यस्तो छ, व्यापार व्यवसाय पनि राम्रोसँग फस्टाएको छैन, पहिला गरेकाले त अहिले बन्द गर्ने अवस्था आएको छ, र तै पनि कुखुरा पाल्छु भन्ने कुरो लिएर आउँछस् त अलि मलाई चित्त बुझेन है ठुले।
के गर्ने हो?
खै के गर्ने के गर्ने, तिनीहरूको पछि लाएर हामी पनि डुबिन्छ क्या हो।
तपाईँको के हो त नि पारा साउजी, यस्तो पनि गर्छन्? भोलि तपाईँहरूलाई यो गाउँका युवाहरू चाहिँदैन।
मनमा कति नली डर गरेपछि नहुने के छ र चल्यो बतास। नली डर गरेपछि नहुने के छ र चल्यो बतास। चल्यो बतास, मनै छोरी जाने माया कता छ। चल्यो बतास, मनै छोरी जाने माया कता छ। मनै छोरी जाने माया कता छ।
बन्द हडताल देशभरि चक्का जाम गर्न पाइन सोचे झै कुनै काम चल्यो बतास। देशभरि चक्का जाम गर्न पाइन सोचे झै कुनै काम चल्यो बतास। चल्यो बतास, मलाई छोरी जाने माया कता छ। चल्यो बतास, मलाई छोरी जाने माया कता छ। मलाई छोरी जाने माया कता छ। ल दिदी, यो दक्षिणा लिनुहोस्, सम्हाल्नुहोस् यसलाई। ल अब जाम है साथी हो, घर ढिलो भइसक्यो। ल लिनुहोस् आमा, यो राख्नुहोस्, हामी गयौँ है। ल राम्ररी बस्नुहोस् है।
के गर्ने खै, भैँसी कसम काले कहाँ रमाइलो त गरेर आइयो, रमाइलो भएर त रमाइलो भइगयो। अब घर आइसकेपछि गरिब दुखीको पीडा उही नै हो। के गर्ने, गाह्रो छ, धेरै गाह्रो छ। जसरी नि दुःख सुख टार्नै पर्यो, के गर्नु र खै।
होइन बुढा, तिमीलाई के भयो र हो यस्तो नुन खाएको कुखुरा जसरी झोक्राएर बसेछौ त?
के हुनु र बुढी, एकछिन त गएर भैँसी कसम काले कहाँ रमाइलो गरियो, रमाइलोले मात्र जिन्दगी चल्दो रहन्छ। भाइ पनि हरायो, अब बहिनीको पनि त्यस्तै छ स्थिति। अब घरको सबै जुहो गर्नै पर्यो, नुन तेल खाने पैसा पनि पकेटमा छैन, यस्तै छ, के भन्नु र खै भनेर नि साध्य छैन। एकछिन रमाइलो त रमाइलो भएको थियो, अब आएर सोद्धाखेरि त्यस्तै छ, के भन्नु र खै।
के गर्नु त नि बुढा, अब हामी यस्तै भयो, दुखी गरिब भएपछि आफ्नो दुःख त आफैसँग छ, काम त गर्न पर्यो। सधैँ रमाइलोमा मात्रै भुलेर नि भएन बुढा। अब गाउँमा लाउरेहरू आएको बेलामा अब समूहलाई निम्तो दिन्छन्, समूहबाट पनि नाचगानमा रमाइलो गर्न जानै पर्यो।
रमाइलो गरेर 200-400 भए पनि दिए भने हाम्रो गाउँमा केही विकास होला कि भनेर, केही राम्रो होला भनेर हामी पनि हिँड्नै पर्यो। के गर्ने बुढा, आफ्नो दुःख त आफैसँग छ, कहीँ पनि नजाँदो रहेछ।
के गर्ने त बुढी, गर्न त गर्नै पर्यो। अब यहाँ हाम्रो देशमा हुनेले कहिले गर्ने होइन, सधैँ गर्ने नहुनेले हो, गरिब दुखीले नै हो। गरेर के गर्ने, हुनेले कहिले सहयोग गर्ने होइन। यसै गरी गरी भए पनि 2-4 रुपियाँ जम्मा गर्दै 200-400 बटुलेर 200-400बाट 2-4 हजार, 2-4 हजार र 2-4 लाख गरेर केही गरौँ भन्ने सोच त हो हाम्रो। के गर्ने, हुनेको मुख मात्र हो, काम गरे होइन। के गर्ने, यस्तै छ यहाँको चलन।
के गर्ने त नि बुढा, अब यहाँको चलन यस्तै भए पनि गर्नेले त गर्नै पर्यो। अब सबैले यस्तै गरे भनेर नगर्ने भने कसले गर्छ र? त्यही त हो नि। अब हाम्रो मन छ, के गर्ने बुढा, धन छैन, धन उनीहरूको मन छैन, अब दिन्नन्। तै पनि हामीले सकेको सहयोग त गर्नै पर्छ, हामी हिँड्नै पर्छ, हाम्रो गाउँमा जसरी हुन्छ विकास गर्नै पर्छ। हामीले गरेछौँ र त हाम्रो खुट्टा तान्ने बुढा, नगर्नेको त कसले खुट्टा तान्छ र? गर्ने मान्छेकै त हो नि गाउँघरमा सबैले आलोचना गर्ने, सबैले कुरा काट्ने, नगर्ने मान्छेहरूलाई त कसले के नै भन्छ र? अब हुनेहरूको त छँदैछ बुढा, अब हामी नहुनेहरूलाई सबै कुरा चाहिएको, त्यही भएर त हामीले हिँड्न पर्छ बुढा, गर्नै पर्छ। कसरी हुन्छ हाम्रो गाउँलाई अगाडि बढाउन पर्छ। अब यस्तै हो, सबै चलन त्यस्तै छ भनेर देशकै स्थिति यस्तै छ त अब हाम्रो गाउँघरको चलन कस्तो हुने हो त नि?
के गर्ने त नि बुढी, हाम्रो गाउँ ठाउँ समाज र देशको स्थिति यस्तै छ। मैले गर्न सक्ने र मैले दिन सक्ने सहयोग दिइरहेको छु, अब भोलिको दिनमा नि दिइरहने छु। अब के गर्ने, समय र परिवेशले यस्तै गराउँदो रहेछ, बाध्यता नि हो। त्यसो गर्दा गर्ने काम गरिरहन पर्छ। खुट्टा तानीले तानिरह्यो भनेर पछि हट्न नि भएन। गाउँ र ठाउँको चाहिँ विकास त गर्नै पर्यो, जसरी हुन्छ डटेर चाहिँ काम गर्नुपर्छ भन्ने मेरो पनि सोच हो र तैँले पनि गर।
त नि बुढा, गर्न त अब गर्नै पर्यो। जसले जे जे भने पनि हामीले गर्न छोड्न हुन्न, हामीले नगरे त कसले गर्छ र? अब गाउँघरमा जति सहयोग गरे पनि यसले गर्यो त भन्दैनन्, तिनीहरूले भनेनन् भने पनि हामीले गर्न त छोड्न हुन्न है बुढा। पाप धर्म उनीहरूलाई हुन्छ, जे जे भए पनि हामी अगाडि बढ्ने हो। हामीले गाउँघरलाई जसरी अगाडि बढाउन सकिन्छ, गाउँको विकास कसरी गर्न सकिन्छ त्यसरी अगाडि बढ्ने हो। तर मलाई तिम्रो चाहिँ साथ चाहिन्छ है। ए साँच्चै बुढा, आउने भाइ त कहाँ जानुभयो त नि? भाइलाई पनि खोज्न पर्यो, कहाँ जानुभयो होला भाइ?
ए बुढी छोड्दे, अब गाई बस्तु होइन, खुट्टा बाँधेर राख्न मिलेन। अब उमेर पुगेको मान्छे, हामीभन्दा पढेको मान्छे कहाँ जान्छ कहाँ जान्छ त्यो, त्यसलाई खोजेर के साध्य भएर। ठिकै छ, जता गए जान्छ, खबर गर्ला नि त। ल टोपी र मेरो यो उता भित्र राख्दै म पनि अब यसो घुमेर आउँछु। कति टेन्सन बोकेर बस्ने हो र, कहिलेकाहीँ त यसो हामीले पनि रमाइलो गर्नु पर्यो नि त।
ल ल हुन्छ बुढा, धेरै टाढासम्म चाहिँ नजाऊ है, चाँडै बेलामै आऊ घरमा।
ल ल
हेलो, सान्दाइ हो? कहाँ छस् त? के गर्दैछस्? सन्चै छस्? क्या रे, बेलुकाको फ्लाइट? घरमा खबर त गर्नुपर्छ नि, खबरै नगरी गइस हैन? ल ल, राम्रोसँग जा, शुभ यात्रा। पुगेपछि फोन गर है, सुन त, पुगेपछि फोन गर है। ल ल, राख्दे राख्दे।
होइन, आज घाम कताबाट उदाएछ
कताबाट उदाउँछ र पूर्वैबाट त उदाउँछ नि।
होइन, कहिले काम नगर्ने मान्छेले गरेको देख्दा त अचम्मै लाग्यो हो मलाई त, के भयो यस्तो? होइन बहिनी, दाइ आएन घर?
कहाँ आउने हो र दाइ त विदेश जान लागेछ त।
कहिले कहिले नानी?
अहिले फोन गरेर आज बेलुकाको फ्लाइट छ अरे भाउजू।
ए हो र नानी?
हो नि त भाउजू, पुगेपछि खबर गर्छु भनेछ, गर्ला नि खबर।
ए कस्तो खबरै नगरिकन जानुभएछ त नि बाबु त। जहाँ गए पनि जस्तो भए पनि राम्रो काम गरे हुन्थ्यो है बुढा।
हो के रे, हो नि त, के गर्ने, गर्ला नि त।
राम्रै गरे त हुन्थ्यो बुढा। अब के गर्ने, विदेशको ठाउँमा आफ्नो गाउँमा जस्तो काम गर्न सजिलो त हुन्न, टिकेर काम गरे हुने थियो।
हो के रे बुढी, हो नि त। त्यही त, अनि अहिलेका केटाहरू भैँसी कसम कालेले पैसा बिटा बिटा देखाएको देख्यो। अब यहाँ गरेको जति कमाए पनि बेलुका ल्यायो खायो बराबरै हुन्छ, देखिन्न, त्यही भएर गयो होला नि। राम्रै गरोस्, के गर्ने त अनि। होइन, के बनाइस् आँखा, के भयो त्यस्तो? पैसा नभएको बेलामा फेरि के हो यस्तो?
खै के भयो के भयो, यहाँ सुन्ने छ, हेरिदिनु त भाउजू।
ए नानीको त यहाँ त घाउ हुन लागेछ नि त, के भएछ त नि बुढा? औषधि गर्न लैजान पर्यो नि त।
लैजान त पर्ने हो, खल्तीमा पैसा छैन, के गर्ने होला खै।
होइन के कुरा गरेको बुढा तिमीले? आँखा जस्तो कुरामा पनि खेलवाड गरेर हुन्छ? जसरी हुन्छ नानीलाई हस्पिटल त लैजानु पर्यो नि।
एकछिन हेरौँ के रे, अब हुँदै भएन भने यताउता सरसापट गरेर भयो भने त लैजाउँला नि, के गर्ने त, लानु त पर्यो।
ल ल हुन्छ त नि बुढा, एकछिन हेरौँ कस्तो हुन्छ नानीको आँखा। तिमी पनि जाऊ साथीहरूकोमा गएर पैसा सापटी गरेर भए पनि लिएर आऊ, विचार गरौँ एकछिन कस्तो हुन्छ, नभए मै भए नि नानीलाई लगेर जाउँला नि।
ए हुन्छ, ल ल, म नि पैसाको जोग गरेर आउँछु।
ल ल चाँडै आऊ है बुढा, फेरि धेरै बेरसम्म नबुला।
ल ल। साउजी कताबाट हो?
यसो गाउँ डुलेर आएको ठुले।
केही काम विशेष लिएर हिँड्नु भएको थियो कि?
केही थिएन ठुले, यसो गाउँमा को कोले के के गरेका छन् भन्दै यसो हेर्दै अनुगमनमा हिँडेको ठुले। खै त तेरो भाइ आजभोलि देख्दिनँ घरमा, कहाँ गयो?
भाइ त साउजी अस्ति नै सहरतिर गएको थियो, आज फोन गरेको थियो, अनि भरे चाहिँ बेलुका फ्लाइट छ अरे, विदेश जाने अरे त।
होइन, अस्ति त भाइको विषयमा त खुब गुणगान गाथिस् त ठुले, फेरि आज भन्दैछस् त भाइ विदेश जान लाग्छ भनेर। होइन, तिमीहरूका दुई भाइले गर्न चाहिँ खोजेको के हो? हँ?
गर्न त व्यवसाय गर्ने नै हो साउजी, अब भाइ नभए पनि काम त हुन्छ, त्यही पनि भैँसी कसम कालेले पनि गर्ने भनेछन्। ठिकै छ, अरू केटाहरू छन् के अरे, जसरी नि गरिन्छ साउजी। के गर्ने त, भाइले गरेन भन्दैमा नगर्ने कुरो त हुँदैन, हामी गरिहाल्छौँ नि साउजी।
खै तेरो भाइ पनि तिनै केटाहरूको सङ्गतले गर्दा बिग्रिया हो, त पनि सोझो छस्, केटाहरू बाटा छन्, ख्याल गरै फस्लास् नि फेरि।
होइन, त्यस्तो हुँदैन साउजी, श्याम र महेश जस्तो भए तापनि भैँसी कसम काले पनि विदेशबाट आएछन्, उनले नि गर्ने भनेका छन्, त्यस कारणले गर्दा त्यस्तो हुँदैन। ढुक्क हुनु साउजी, हामीले जसरी पनि गर्छौँ नि।
ए त्यस्तो पो हो कुरा। अस्ति पनि केटाहरूले मलाई भेटेर भन्दै थिए नयाँ व्यापार व्यवसाय गरौँ भनेर भन्दै थिए। ठिक छ, राम्रोसँग गर नि त, तिमीहरूले गरेको काममा मैले पनि सपोर्ट गरौँला नि त, अझैसम्म गरिराखेकै छु र आगामी दिनहरूमा पनि मैले गरौँला। ल म गएँ है त अहिले।
हस् साउजी, हस्।
ओ ठुल्दाई कहाँ गएछन् ठुल्दाई? ओ ठुल्दाई कता छौ? ओ ठुल्दाई यता आऊ न, काम थियो।
भाइ
किन हो भन्छौ? मैले 2 लाख दिएकै महिना हुन लागिसक्यो, अहिले तिमीले सुरु गर्ने छाँटकाँटै देखाएन, त्यो भएर आएको म त भेट्नलाई।
के गर्ने त नि भाइ?
खै तिम्रो पनि के हो के हो कुरै बुझ्दिनँ मैले त। कहिले भाइ हरायो भन्छ, कहिले बहिनी हरायो भन्छ। तिम्रो भन्दा पनि टेन्सन त मलाई पो भयो त हौ। अनि अब के व्यवसाय सुरु नगर्ने?
गर्ने हो नि भाइ, गर्न त। त्यो गए पनि त हामीले त गर्नै पर्यो नि त।
त्यो गयो, कहाँ गयो?
गयो विदेश गयो त्यो,
कहिले गयो त नि?
आज राति फ्लाइट गरे अनि जाने नै भयो नि त विदेश। के गर्ने, फोन पनि नगरिकन एकैचोटि बहिनीलाई फोन गरे रहेछ, जान्छु भनेछ। मलाई त भनेको छैन, किन भन्थ्यो र, मैले त दुःख मात्र गर्ने काम त हो नि।
ए भनेपछि तिम्रो भाइले पनि डुबाएछ। अब श्याम र महेशले के गर्लान्?
के गर्ने हो र भाइ, श्याम र महेशले के गर्ने? नजा विदेश भनेर मोहनले नै राखेको, लास्टमा त्यही नै हिँड्यो। के गर्ने त भाइ, कसलाई के भन्नु छ र?
त्यो हिँडे पनि हामीलाई टेन्सन छैन के, पैसा लगानी गरेको मैले हो होइन। अस्ति मलाई श्यामले भन्दै थियो के, ए त्यो पैसा नहुने गर्दा के भयो र, तँ छँदैछस् भन्ने कुरा गरेको थियो। त्यो भएपछि त टेन्सन छैन नि त हामीलाई। पैसा तिम्रो मैले 2 लाख त दिइसकेको छु। त्यसैबाट अब हाम्रो ढिला गर्नु भयो भने योजना बनाउँदा बनाउँदा यो हाम्रो यो गाउँकै जस्तो हालत भयो के, सधैँ योजना मात्रै बन्ने कामै नहुने, त्यो त अर्थ भएन। अब काम गर्नै पर्छ,
गर्ने नै हो भाइ, त्यो जानी गए पनि हामीले गर्ने हो, जसरी नि गर्नै पर्छ।
गर्ने हो नि होइन?
गाउँठाउँको लागि इज्जत पनि राख्नै पर्छ भाइ। 2-4 रुपियाँ कमाएर आएको नि तिमी नै हो। अब हामीले के गर्ने हो र, हामी त सहयोग गर्ने हो। अब साहुकालाई पनि भनिसकेको थिएँ, अब तिमीलाई पनि भनेको थिएँ, गर्ने हो। अब त त्यो गए पनि गर्नै पर्छ।
ल हुन्छ, त्यसो भएदेखि अब एक हप्तादेखि 10 दिनभित्र हामीले जसरी पनि सुरु गर्नै पर्छ। म श्याम र महेशलाई भेट्न जान्छु अनि उनीहरूसँग छलफल गर्छु। अब छलफल भन्दा उनीहरूसँग डिटेल कुरा गर्छु मैले, गर्ने कि नगर्ने। अब मोहन त विदेश गएछ भन्नु पर्यो तिनीहरूलाई पनि, बिचरा तिनीहरूलाई पनि थाहा छैन होला नि त। तिनीहरूले भनेर ल मोहन गए पनि अब हामीले गर्नुपर्छ भने म तिनीहरूलाई भन्छु भनेर अनि अब एक हप्ता 10 दिनमा एनी how सुरु गर्नुपर्छ है त।
ल हुन्छ हुन्छ भाइ, हुन्छ।
ल अहिले छुट्यौँ है त।
ल ल ल ल भाइ ल।
ल ओके ल दाइ,
महेश, ओ महेश,
के हो?
के घर छस् त? बाहिर निस् त।
अँ रोक, आइहाले। आइज साबी, हामी बसेर कुरा गरौँ।
के गरेर बसेर त घर त
ए यत्तिकै भित्र बसिरहेको नि त, कतै हिँडेको जस्तो अलि दाइ।
कोही पनि भेटेन। अनि तल खोज्दै आएको नि केटाहरू पनि छैनन्, कता कता गएछ पनि। अब विदेश जाने भने त्यत्तिकै भयो, केटाहरूले रोकेर राखेछ, खै व्यवसाय गर्ने भन्छ। ओए यो नि आइछ त,
के छ तिम्रो
यो नि आएको त
ठिकै छ।
काम अलिकति सर त?
कुरा गरेर बसेको थियो केटाहरू कता कता गएछन् भनेर।
आइज ल,
म त कहाँ जाने, यहीँ त हो नि।
अनि अर्को कता गयो त? मनलाई देखेनस्?
मोहन विदेश जाँदैछ अरे, आज बेलुकाको फ्लाइट भन्दै थिए तिनको दाइले।
कहिले? ए भनेपछि त्यसले हामीलाई ठगी कसो हो?
खै ठग्यो भन्ने कि अब डुबायो भन्ने के भन्ने,
अब अस्तिसम्म अब हामीलाई पर्दैन जाने यताउता भनेर अब यहीँ केही गर्ने भनेर कुरा लगायो, अनि लास्टमा त्यही मुन्टेछ।
मुन्ट्यो मुन्ट्यो। तर टेन्सन नगर के
होइन, एकचोटि सोध्न त पर्थ्यो त त्यसले।
हो के रे, त्यसरी योजना गरायो त्यो आफै गयो।
त त्यसैले गराएको योजना हो, त्यही गयो त के भन्नु त्यसलाई,
तर अब हेर है, सुन है, अब कस्तो नि
हामी बिजोग हुने भयौँ नि त।
काँड बिजोग हुन्छ, म छैन, एउटा फुल झर्दा त के बुटो सुन्नै हुन्छ,
त्यो पनि छ सब पनि भोलि तेरो पाऱ्यो भने त्यस्तै निक्ल्यो भने के गर्ने?
टाइट हुँदैन त्यस्तो। मैले अघि ठुल्दाइसँग कुराकानी गरेर आएको छु के, ठुल्दाइले पनि त्यस्तै तिमीहरूले जुन कुरा गर्यौ नि त्यस्तै खालको गुनासो गरेको थिएँ। मैले भने टेन्सन नगर ठुल्दाइ, म महेश र श्यामसँग कुराकानी गर्छु अनि एक हप्तादेखि 10 दिनभित्र हामी जसरी पनि सुरु गर्नुपर्छ भनेर आएको छु। गर्ने होइन?
गर्ने अब के गर्नु, त्यो गयो भनेर हामीले नगर्ने कुरो भएन।
अनि सधैँ हल्लिएर त हुन्न नि त।
सधैँ हल्लेर त हुन्न, के त गर्ने हो नि।
गर्न त गर्नै पऱ्यो नि। अब त्यो भएन भनेर हामीले काम नगरेर भएन यार। हामीलाई त अब रोकेर राखे राखे अब आफू भागिहाल्यो होइन।
ठिक छ, अब यसो गरौँ, अब धेरै गन्थन गरेर के गर्ने हो र होइन।
त्यही त अब उता
अब हामीले अघि मैले भने नि मैले ठुल्दाइलाई पनि त्यही भनेर आएको छु।
कहिलेबाट सुरु गर्ने भनेको नि त्यो यताउता बुझ्यो हो नि त।
त्यही त नि। अब ए ठुल्दाइले के भन्छन् कि तिनले बिचरा, तिनी त बिचरै हो जस्तो लाग्छ कि मलाई त।
हो र, हो नि त, हो नि त, भाइकै तनाव ला
जहिले हेर, जहिले जहिले त्यसो घर गए पनि कहिले भाइ हरायो भन्छ, कहिले बहिनी हरायो भन्छ, त्यसो त हराएको हरायो नाटकै हो भन्छ क्या उसले त आफ्नो घरमा त, होइन त?
हो खालि त्यही हो।
भनेर आइहाल्यो नि त आफूले, यो गर्ने यसो गर्ने भनेर।
जहिले पनि त्यही कुरो। अब मैले भनिसकेको छु, मैले उनलाई चाहिँ नि एक हप्ता 10 दिनमा सुरु गर्ने भनेर आएको छु। अब गर्ने हो ल। अब कतै जाने हो र आज घुम्न?
आज खै नजाऊँ होला आज, अब कहाँ जानु र, अब जाने त्यतैतिर हो। अब त्यता ठुल्दाले आफूले भेटेर आइहालेछ, अब मन छैन के गर्ने र।
कतै जाने हो र?
कतै अब प्रोग्राम छ भने भन है त,
जाने छ त आज
प्रोग्राम त के हो र, अब गएदेखि त्यही खाना गयो मात्र के हो र?
नखाएको पनि धेरै भयो आजभोलि त, वास्ता पनि लागेन।
ए भने सुध्रेको है तिमीहरू।
जान नि झौला
ल अब तिमीहरू पनि राम्रो सुध्रेको बेलामा, यही बेलामा हेरेको केटा केही गऱ्यो भने गरेको गरै हुन्छ है। यदि गर्ने भयो भोलि गरौँला भोलि गरौँ भने त नि हामी डुबिन्छ झन्। त्यही भएर अलिअलि भएको पैसा सिद्धिन्छ गर्ने भने अब गर्नुपर्छ होइन।
ल गर्ने भए छिटो गरौँ, नत्र हामी पनि लाग्नुपर्छ त्यही जस्तो फेरि सटासुटुक्कै।
सटाइसुटाइ नगर यार, तिमीहरूलाई म साथ दिन्छु के।
के अन्त त्यसले गरौँ गरौँ भनेर सटासुटुकै लागेछ, अब छिटो गरौँ न त गर्ने हो है। ल
त्यही त नि, धेरै भनेको 10 दिन, अनि सुन है महेश, धेरै भनेको 10 दिन नत्र एक हप्तामा गर्नुपर्छ सुरु।
वल्ला पऱ्यो तर।
ल ल म नि घरतिर सल्लाह गर्छु, न भरे भोलितिरबाट सुरु गरिहाल्ने। अब गर्ने भने गरे गरे आँटे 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 हुन्छ के अन्त।
ल हुन्छ। ल अब यसको त घरै यही हो के अरे, यो त कहीँ जानु नि यहीँ बस्छ, तर म जान्न त अब जाने जान्न होला, यो
अब यो त ल जाने
ल म त जानु ल बस, तिमीहरूलाई जा।
जान्छस् र? ल ल राम्रोसँग बस, अब एक हप्ता 10 दिनमा सुरु हुन्छ, त्यसको लागि त्यसको प्लान गरेर बस।
होइन नभए भन्न आम्ला नि हामीलाई।
ल है त,
ल ल
ल
ल महेश, ल हामी गइयो है।
ल जान्छु ल ल।
ल ल।
ल ल आजलाई गइयो राम्रोसँग।
होइन बुढा, तिम्रो भाइलाई के भएछ त नि आजकल? यहीँ गाउँमै केही गर्छु भन्नुभएको थियो, फेरि विदेश जाने कुरा भएछ।
त्यही त हो नि बुढी, यहाँ गरे थोरै थोरै पैसा आउँछ, त्यो पैसा खायो सिद्धिन्छ। अब भैँसी कसम काले नि विदेश गएर टन्ने पैसा ल्यायो भन्छन्, म नि मस्त ल्याउँछु भनेर गयो होला नि।
ए ल ल, त्यसो भए राम्रै भयो। अब यहाँ पनि केही गर्छु भन्नुभएको थियो, दुःख त जहाँ पनि गर्नै पर्छ के अरे। अब विदेशमा गएर केही दुःख गर्नुभयो भने पनि त दुःख कस्तो हुन्छ बुझ्नु होला नि त भाइले।
बुझ्ला नि यार।
ओ ठुल्दाई नमस्कार।
नमस्कार नमस्कार भाइ, के छ हाल खबर?
ठिकै छ ठुल्दाई।
के खबर लिएर आयो? आउने मान्छे त होइन।
यसो गाउँतिर घुम्दै आएको थिएँ दाई, तपाईँको बहिनी र काले चाहिँ त्यहाँ माथि बारीमा बसेको देखेको थिएँ। के हो कुराकानी भनेर बुझ्न आएको।
कुरा त सुनिरहेको भाइ, कान्छी बहिनीले नि कुरा गरेको थिए। ठिकै छ, आँखाले देखेको त छैन मैले, तैपनि बहिनीलाई अब राखेर सल्लाह गर्नु पर्ला। सुझाव दियो, धन्यवाद भाइ।
तपाईँको दिदी बहिनी र मेरो दिदी बहिनी एउटै हो, कसैको पनि चेलीबेटी नबिग्रोस् भनेर मैले त्यही कुरा भन्छु भनेर आएको। तपाईँको अब घरभित्रको कुरा हो, सल्लाह गर्नुहोस्। ल अहिले म जान्छु।
हस् भाइ हस्।
भ्यालेन्टाइनमा ठुल्दाइको बहिनीलाई त भेटियो, फेसबुकमा कुरा गर्ने भनेर नै छुटियो। अब के गर्ने होला त? फेसबुकमा नाम त दिएको थियो, के नाम छ त्यसको, मिना मिना भन्थ्यो, त्यही त होला। एकचोटि हेरौँ न, मेसेज गरौँ, त्यही पनि भयो भने त भइहाल्यो नि। भेटियो।
भैँसी कसम कालीले म्यासेज गर्छु भन्थ्यो, साँच्चै नै गरेछ क्या हो। अबि भएछ भाइ।
भन्नुपर्छ क्या अब, ठिकै छ। हे सुत्छु म त।
कस्तो ठुल्दाइले थाहा पाएछ नि यार, तनाव भइहाल्यो नि मलाई त। अब ठुल्दाइसँग व्यवसाय गर्न लागिरहेको छु, ठुल्दाइले थाहा पाएछ चिलिम फर्काउँछन् मेरो त यति भएपछि त। अब कसरी टाढा हुने हो त मिनासँग? म टाढा हुन पनि सक्दिनँ, नजिक पनि ठुल्दाइ छन्, गाह्रो पर्यो मलाई।
तपाईँको बहिनी र मेरो दिदी बहिनी उस्ता उस्तै हो, त्यसैले मैले त्यहाँ माथि तपाईँको बहिनीलाई देखेको थिएँ र खबर गर्न आएको। त्यसैले कसैको पनि चेलीबेटी नबिग्रोस् भनेर मैले सूचना गर्न आएको र त्यहाँपछि थाहा छैन।
एक्सन।
अब यस्तै बढी के गर्ने त नि, देशको परिवेश पनि यही हो, गाउँको परिवेश पनि यही हो। अब तैँले अगाडि बढ्दै गर, अब सहयोग र साथ मैले सकेको म दिइहाल्छु, दिइदिनै पर्छ।
भएन, दिइहाल्छु हो क्या।
भाइ त साउजी अस्ति नै गएको यहाँबाट घरबाट, अनि अहिले त काठमाडौँबाट फोन गरेको थियो, भरे चाहिँ बेलुका फ्लाइट छ भनेर विदेश जाने अरे त।
ए अस्ति त खुब यस्तो भाइ मेरो भाइ यस्तो काट्दिनु।
को बोल्यो?
Comedy
action.
Cut भनेको आफैले हाँस्छ लाग्छ।
कट भनेको होइन तपाईँले?
कट भनेको आफै कट भयो।
ठिक छ, ठिक छ।